मसीह सम्पूर्ण प्रभुका जनहरूमा त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। सुन खानीबाट सुन निस्के झैँ साधारण वचनबाट बहुमूल्य आत्मिक अर्थहरू निकाल्नुमा औधी पोख्त थिइन्। प्राय बितेका वर्षहरूमा प्रभुका उठाइनु अघि अनलाइनमा भए पनि देश विदेशका दिदीबहिनीहरूको सेवामा हाम्रा प्यारी दिदीबहिनी दिदीहरूबाट स्वावलम्बित भयौँ। मन्दा दिदी कडा स्वभाव भएकी, अनुशासित भएर हिँड्ने सुन्दर नारी थिइन्। उहाँको सेवाको क्षेत्र VBS, Vacation of Bible School र जवान छोरीहरूको लगावमा हुन्थ्यो। अब VBS सम्बन्धी चाहिँ LKG, junior र सिनियर तिनै भागमा लेसन पाठहरू तयार गरी विभिन्न मण्डलीहरूको बीचमा वितरण गर्नु लरतरो कार्य होइन। कथा अनुसारका चित्रहरू बनाउने कार्यमा उहाँले आफ्नो ग्रुप टिमसँग मिलेर गरिन्। भनौँ टिम लिडर थिइन् उनी, जसको देखरेखमा यस्ता धेरै पाठहरू तयार पारिन्थे, साथै वितरण गरिन्थ्यो। कुनै पनि मण्डलीमा यसरी VBS का सामग्रीहरू पठाउनु परेमा उहाँको फोन कल सम्बन्धित मण्डलीमा सँगसँगै जान्थ्यो, ताकि ती सामग्रीहरू नहराउन्। फेरि VBS सेवा सिद्धिएपछि ती सामग्रीहरू ठिकसँग आए आएनन् भनी जाँच गर्नुहुन्थ्यो। यदि कुनै पाठ्य पुस्तक अनुसारको भित्र यो ससाना लिफाभित्र राखिएको चित्रहरू पनि छुटिगए त्यस मण्डलीमा तुरुन्तै कल गर्नुहुन्थ्यो। साना ठुला सबै वृत्तान्तहरूको देखभाल गर्दै VBS सम्बन्धी प्राथमिकता दिनलाई सन्डे स्कुलका शिक्षक शिक्षिकाहरूको मनोबल बढाउँदै तालिम स्वरूप स्वयं उपस्थित भई हौसला दिने उहाँ एक कर्मठ योद्धा हुनुहुन्थ्यो। यस्तै कुनै सालको साल चाहिँ याद गर्न सकिन्न। लेसन समापन गर्दा नानीहरूलाई चित्र प्रदर्शन गर्दै कथाहरू भन्नुपर्दा यस कलमकारले बिर्सी पठाएछु। पछिल्लो लाइनमा बसिरहेकी दुई दिदीहरूले हातको इसाराले चित्र खोइ देखाए कि भन्दै सङ्केत गरिरहनु भएथ्यो। सेवापछि उनीहरूबाट गजबको हप्काइ खाइयो। यद्यपि त्यो हप्काइ आत्मिक थियो। अब हामीले भुल गरिपठाउँदा कसले सच्याउने? त्यस वर्षको जनवरी यामको ठिहीमा दिदीहरू जाडोले काम्दै गान्तोक बेरेकामा बसी प्रत्येक नानीहरूले पनि उद्धार मुक्ति पाउनै पर्छ भनी आत्माहरू बचाउन प्रयासमा हुटहुटिरहनुहुन्थ्यो भएथ्यो। दुवै दिदीहरू के गर्मी के ठिही सबै परिस्थितिमा सेवाका लागि मरिमेट्थिन्। धन्यवाद। क्रमशः पढ्नेछु।